प्रकाश गुरु पनि जाने भन्ने मैले कता कता सुनेको थिएँ, के हो खास यो?
अब भगवान प्रकट हुनुभएको छ, देवी देवता त्यहाँनिर निक्लिनु भएको छ भनेपछि दर्शन गर्न जाने भन्ने कुरा छ हैन। अब त्यहाँनिर चाहिँ अब होला अलि ढिलो चाँडो भनेको छुट्टै कुरा होला, नत्र हामी पनि त्यहाँनिर चाहिँ गएर दर्शन गर्ने, भगवानको शरणमा पर्ने भन्ने हाम्रो कुरा चाहिँ छ। गुरु पनि जाने भन्ने कुरा गर्नुभएको छ। अब कहिले र कतिखेर भन्ने चाहिँ ठ्याक्कै अब समय मिलाउन कतिखेर हुन्छ, त्यो समय अनुकूलता मिलाएर जाने भन्ने कुरा छ। यो आलोचना गर्ने मान्छेहरूलाई उहाँहरूलाई छ कि कस्तो भने देवी देवताको शक्ति नभइदिएको भए त्यही ठाउँमा गएर खोतलेर यहाँ पाँचवटा शिला छ, यहाँ देवीको शिला छ, यहाँ नागको शिला छ भनेको भइदिए भनेर खन्दै गर्दाखेरि त्यहाँ देवी देवताको शिला त देखेको छैन नि त नि। त्यहाँनिर देवता देखेको छ, स्काभेटर लिएर आएर खन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको नाग निक्लेको छ। सर्प त खोलामा जहाँ पनि निक्लिन्छ भन्छन् नि। अब खन्दै गर्दाखेरि सयौँ ठाउँ खनेर निक्लिनु र त्यही ठाउँमा खन्दा त्यही मन्दिरकै शिला भएकै ठाउँमा निक्लिनुमा फरक पर्छ। कति मान्छेले त्यहाँनिर राम्रो सोचले हेर्नुभएको छ, कतिजनाले यहाँ देउतै हो भन्नुभएको छ। एउटा बहिनीको चेलीको आङमा चाहिँ आएर देवी देवताले सत्य खुटेर त्यहाँनिर देवताको शिला छ भनेर गएर त्यहाँनिर चाहिँ निकाल्दै गर्दाखेरि जमिन मुनि भएको त्यो त भविष्यवाणी गरेको हो नि, त्यो त त्यो not joking. तपाईँको चाहिँ जमिन मुनि भएको शिला यतिवटा छ भनेर त्यहाँनिर गएर खोतल्दा त्यतिवटै जतिवटा भनेको त्यति नै शिला निक्लिनु भन्नु चाहिँ उसँग दैविक शक्ति ठुलो छ, उहाँसँग दैविक शक्ति छ।
ठ्याक्कै मिल्यो है कुरो।
त्यो शक्तिको कारणले गर्दा दिएको सपनामा दिएको कुरा गरेर अब कति प्रायले त गर्दैनन्।
हो।
अहिले त अब माता झाँक्री भनेको छ, ड्याङ्गी ड्याङ कामना छ, सबै माता झाँक्री भन्छन्। तर उहाँसँग चाहिँ शक्ति भएको कारणले गर्दा त्यहाँनिर देवता प्रकट हुनुभएको थियो। पहिल्यैदेखिबाट त्यहाँनिर चाहिँ अब हुनुहुन्थ्यो। त्यहाँबाट चाहिँ अहिले निकाल्दाखेरि चाहिँ कसैको आङमा पनि आएर नभने उहाँले चोखो अब देवी देवताप्रतिको आस्था राख्ने मान्छे एउटा भक्त भेटेर, चेली भेटेर, चोखो चेली भेटेर उहाँको आङमा आएर मलाई निकाल भनेर सपनामा दिएर त्यहीँ गएर त्यही शिला निकाल खोतल्दाखेरि त्यहाँ पाँचवटा शिला पाउनु भनेको चाहिँ यो चाहिँ त्यहाँका बासिन्दाहरू, त्यहाँनिर भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि देवता प्रकट हुनु हो। यो चाहिँ देवी देवता चाहिँ सत्य नै हो त्यो। म पनि सानैदेखिबाट देवी देवताको शक्ति प्रदान भएर अहिले म यो नेपाल तान्त्रिक झाँक्री सङ्घमा झाँक्री गरिरहेको छु भनेदेखि त्यो इलाममा एकजना चेलीको आङमा आएर बोलेको देवी देवताको शक्तिबाट चाहिँ आएर बोलेको कुराहरूलाई कतिले नराम्रो नकारात्मक टिका टिप्पणी गर्नुभएको छ। देवी देवताको शक्ति नै नभइदिए भए उसले त अर्को ठाउँमा लगेर देखाउँथ्यो होला नि त, बारीमा, उसकै बारीमा गएर खन्थ्यो होला। त्यहाँ शक्ति भएर त्यो नानीसँग शक्ति छ, शक्ति भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर शिला छ भनेर सपनामा दिएर गएको, त्यहाँ देवी देवताको शिला छ, त्यहाँनिर सत्य नै हो। यो कतिजनाले अब सामाजिक सञ्जालमा होइन पनि भन्नुभएको छ भनेदेखि कतिले पूजा गर्नुभएको छ। यथार्थ त्यहाँनिर भएको चाहिँ देवता नै प्रकट हुनुभएको।
यतिखेर हामी प्रकाश झाँक्री गुरुकोमा छौँ यहाँ। विशेष गरी आज भन्ने चाहिँ उहाँ पोखरामा हुनुहुन्छ र यता कृष्ण बस्नेत गुरुसँग चाहिँ हामीले विशेष संवाद गर्दैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा गुरु।
हजुर नमस्ते सम्पूर्ण मिडियामा।
कृष्ण गुरु के छ, सन्चै हुनुहुन्छ?
आरामै छु।
के छ हिजो आज अहिले भक्तजनहरू कतिको आइराख्नु भएको छ?
भक्तजनहरू राम्रै आइराख्नु भएको छ। अहिले तोडफोड भए पछिबाट होइन, अब हाम्रो व्यवस्था हुँदैछ। अब यहाँभित्र तोडफोड भएका कुराहरू बन्दै छ, धमाधमी छ, भक्तजनको चाप पनि बढिरहेको छ। जस हाम्रो आउने भक्तजनहरू कम भएको छैन। यो जुन अहिले घटेको घटनापछि पनि हामीले सेवा निरन्तर रूपमा दिइरहेका छौँ। अब अहिले ठिकै छ, राम्रै छ, आइराख्नु भएको छ, आउनेलाई सेवा दिइरहेका छौँ हामीले।
एकजना माताले चाहिँ सपनामा देखेको र त्यस पश्चात चाहिँ पाँचवटा शिला भेटेको भन्ने कुरा छ नि, तपाईँको यो आश्रमले चाहिँ कसरी हेर्नु भएको छ खास यो विषयलाई चाहिँ?
अब यो आश्रमले भन्दा नि म एउटा झाँक्री गुरु होइन, म पनि सानैदेखिबाट देवी देवताको शक्ति प्रदान भएर अहिले म यो नेपाल तान्त्रिक झाँक्री सङ्घमा झाँक्री गरिरहेको छु भनेदेखि त्यो इलाममा एकजना चेलीको आङमा आएर बोलेको देवी देवताको शक्तिबाट चाहिँ आएर बोलेको कुराहरूलाई कतिले नराम्रो नकारात्मक टिका टिप्पणी गर्नुभएको छ। देवी देवताको शक्ति नै नभइदिए भए उसले त अर्को ठाउँमा लगेर देखाउँथ्यो होला नि त, बारीमा, उसकै बारीमा गएर खन्थ्यो होला। त्यहाँ शक्ति भएर त्यो नानीसँग शक्ति छ, शक्ति भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर शिला छ भनेर सपनामा दिएर गएको, त्यहाँ देवी देवताको शिला छ, त्यहाँनिर सत्य नै हो। यो कतिजनाले अब सामाजिक सञ्जालमा होइन पनि भन्नुभएको छ भनेदेखि कतिले पूजा गर्नुभएको छ। यथार्थ त्यहाँनिर भएको चाहिँ देवता नै प्रकट हुनुभएको।
जस्तो त्यो घटना पश्चात चाहिँ त्यहाँ धामी झाँक्रीहरू अरू गुरुहरू पनि गएर हेरिराख्नु भएको छ, निरीक्षण गरिराख्नु भएको छ। प्रकाश गुरु पनि जाने भन्ने मैले कता कता सुनेको थिएँ, के हो खास यो?
अब भगवान प्रकट हुनुभएको छ, देवी देवता त्यहाँनिर निक्लिनु भएको छ भनिसकेपछि दर्शन गर्न जाने भन्ने कुरा छ होइन। अब त्यहाँनिर चाहिँ अब होला अलि ढिलो चाँडो भनेको छुट्टै कुरा होला, नत्र हामी पनि त्यहाँनिर चाहिँ गएर दर्शन गर्ने, भगवानको शरणमा पर्ने भन्ने हाम्रो कुरा चाहिँ छ। गुरु पनि जाने भन्ने कुरा गर्नुभएको छ। अब कहिले र कतिखेर भन्ने चाहिँ ठ्याक्कै अब समय मिलाउन कतिखेर हुन्छ, त्यो समय अनुकूलता मिलाएर जाने भन्ने कुरा छ।
अब सपनामा देखेको कुरो छ होइन, कतिपय व्यक्तिहरूले चाहिँ यसलाई विश्वास गर्नुभएको छैन भने कतिपयले चाहिँ हो हुनसक्छ, यस्तो पनि हुनसक्छ भन्ने कुराहरू पनि आइरहेको छ। यो के हुनसक्छ अथवा हुन सक्दैन जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
हुन नसक्ने भन्ने हुँदै हुँदैन
तर एक प्रकारले त हामीले देखिसकेको छ, भइ नै सकेको छ, तर व्यक्ति कतिपयले चाहिँ यो यसलाई चाहिँ होइन भन्दै आलोचना गरेको हामीले सामाजिक सञ्जाल मार्फत पनि देखिरहेका छौँ।
होइन। यो आलोचना गर्ने मान्छेहरूलाई उहाँहरूलाई छ कि कस्तो भने देवी देवताको शक्ति नभइदिएको भए त्यही ठाउँमा गएर खोतलेर यहाँ 5वटा शिला छ, यहाँ देवीको शिला छ, यहाँ नागको शिला छ भनेको भइदिए भनेर खन्दै गर्दाखेरि त्यहाँ देवी देवताको शिला त देखेको छ नि त नि। त्यहाँनिर देवता देखेको छ, स्काभेटर लिएर आएर खन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको नाग निक्लेको छ। सर्प त खोलामा जहाँ पनि निक्लिन्छ भन्छन् नि। अब खन्दै गर्दाखेरि सयौँ ठाउँ खनेर निक्लिनु र त्यही ठाउँमा खन्दा त्यही मन्दिरकै शिला भएकै ठाउँमा निक्लिनुमा फरक पर्छ। कति मान्छेले त्यहाँनिर राम्रो सोचले हेर्नुभएको छ, कतिजनाले यहाँ देउतै हो भन्नुभएको छ। एउटा बहिनीको चेलीको आङमा चाहिँ आएर देवी देवताले सत्य खुटेर त्यहाँनिर देवताको शिला छ भनेर गएर त्यहाँनिर चाहिँ निकाल्दै गर्दाखेरि जमिन मुनि भएको त्यो त भविष्यवाणी गरेको हो नि त्यो त, त्यो not joking. तपाईँको चाहिँ जमिन मुनि भएको शिला यतिवटा छ भनेर त्यहाँनिर गएर खोतल्दा त्यतिवटै जतिवटा भनेको त्यति नै शिला निक्लिनु भन्नु चाहिँ उसँग दैविक शक्ति ठुलो छ, उहाँसँग दैविक शक्ति छ।
ठ्याक्कै मिल्यो है कुरो।
त्यो शक्तिको कारणले गर्दा दिएको सपनामा दिएको कुरा गरेर अब कति प्रायले त गर्दैनन्।
हो।
अहिले त अब माता झाँक्री भनेको छ, ड्याङ्गी ड्याङ कामना छ, सबै माता झाँक्री भन्छन्। तर उहाँसँग चाहिँ शक्ति भएको कारणले गर्दा त्यहाँनिर देवता प्रकट हुनुभएको थियो। पहिल्यैदेखिबाट त्यहाँनिर चाहिँ अब हुनुहुन्थ्यो। त्यहाँबाट चाहिँ अहिले निकाल्दाखेरि चाहिँ कसैको आङमा पनि आएर नभने उहाँले चोखो अब देवी देवताप्रतिको आस्था राख्ने मान्छे एउटा भक्त भेटेर, चेली भेटेर, चोखो चेली भेटेर उहाँको आङमा आएर मलाई निकाल भनेर सपनामा दिएर त्यहीँ गएर त्यही शिला निकाल खोतल्दाखेरि त्यहाँ 5वटा शिला पाउनु भनेको चाहिँ यो चाहिँ त्यहाँका बासिन्दाहरू, त्यहाँनिर भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि देवता प्रकट हुनु हो। यो चाहिँ देवी देवता चाहिँ सत्य नै हो। त्यो
अब जस्तो तपाईँ पनि यो क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँ पनि झाँक्री हुनुहुन्छ, जस्तो तपाईँको विद्याले के भन्छ, तपाईँले अथवा अस्यता पनि हेर्न सक्नुहुन्छ, अब त्यो ठाउँ राम्रो हुन्छ भन्ने कुरा कतिको मनमा लागेको छ होइन, कतै अनिष्ट पो हुने हो कि भन्ने पनि एक प्रकारको जमात रहेको छ। यहाँ दुई जमात भइसकेको अवस्था छ। तपाईँको ध्यान दृष्टिले चाहिँ के भन्छ त्यहाँ अब राम्रो हुन्छ भन्छ कि के छ यसमा?
त्यहाँ यस्तो ध्यान दृष्टिले मैले आजभन्दा यो निक्लेको दिनदेखिबाट नै मैले एकदम हेर्दै आइरहेको छु। त्यहाँको मैले कन्टिन्यू मैले त्यो भिडियो आएको जति हालेको जति भिडियो हेरिरहेको छु। त्यहाँ देवी देवताको शक्ति छ। त्यहाँनिरबाट अब नराम्रा चिजहरू गर्ने, उठाउने, दौडाउने, हान्ने, शिला फुटाउने गर्यो भने एकदम अनिष्ट हुन्छ, एकदम अनिष्ट हुन्छ। त्यो ठाउँमा चाहिँ पहिरो जान सक्छ होइन, बाढीले त्यहाँनिर चाहिँ अलिकति खोलाहरू त्यहीँ ठोकेर नराम्रो हान्न सक्छ होइन। त्यहाँ चाहिँ भवितत्व हुनसक्छ, भवितत्व जे पनि हुनसक्छ। त्यहाँ हुँदै गर्दाखेरि त्यो शिला खन्दै गर्दाखेरि कसैलाई एकैचोटि आकाशवाणी हुनसक्छ। त्यहाँ देवीको चाहिँ जतिखेर पनि त्यो नराम्रो चिज गर्दै गर्दाखेरि त्यहाँ बान हुनसक्छ होइन। त्यो चाहिँ भएर निक्लिएर चाहिँ हट्न सक्छ, त्यहाँनिर कसैलाई केही हुनसक्छ। एकदम मैले 3 दिनदेखिबाट त्यसलाई चाहिँ एकदम निगालेर हेरिरहेको छु। त्यो शिलामा चाहिँ मान्छेले के हिसाबले हेरेको छ, त्यो शिला जमिन मुनिबाट निक्लेको शिलामा हेर्नु न, एक विराजमान तरिकाले बसेको शिलामा चारैपट्टिबाट हेर्दाखेरि धेरै थरीका देवी देवता छन् त्यहाँ। नागराजा नागरानी देवीहरू एकदम आएर बसेका छन्। आफ्नो आफ्नो शिलामा बस्दै गर्दाखेरि कतिजना झाँक्री गुरुहरू, माता गुरुहरू गएर काम्नु भएको छ। अब त्यहाँनिर गएपछि होला देवी देवताको शक्ति भएको मान्छेलाई काम्न आउँछ नि त नि। आउँदै गर्दाखेरि सत्य के हो भनेर चिन्नीले त चिनेर त्यहाँ गएर देखाइसक्नु भएको छ। त्यहाँको स्थानीय आदि जति स्थानीय वासीहरूले चिन्नु भएको छ भने कसैले चाहिँ त्यो शिला चाहिँ ढुङ्गा हो, बगरको शिला।
हो, एकजना बुवाले त्यस्तै भनेर चाहिँ त्यहाँ बस्नु पनि भएको थियो र खुट्टा पनि राख्नु भएको दृश्य हामीले देख्यौँ र यसलाई कसरी हेर्नुहुन्छ?
म चाहिँ उहाँलाई हेर्नुभन्दा नि पहिला उहाँ बुवालाई चाहिँ मेरो हृदयदेखि नै नमस्कार। किनभनेदेखि उहाँ दारी जुवा फुलिसकेको मान्छे, भगवान्प्रति आस्था नभएका मान्छेलाई त ए यो भगवान् हुन्छ भनेर चाहिँ पाठ पूजा गरेर पार्टी पौवा चिनाउन पर्ने मान्छेले उहाँले गएर एउटा बालक, यो एउटा अन्जान तपाईँको चाहिँ छोरी मान्छेको आङमा आएर देवी बोलेर चाहिँ सत्य हो भनेको ठाउँमा निकालेको शिलामाथि गएर लाती लाउनु भएको छ, उहाँलाई अनिष्ट हुन्छ।
भने अब यसको पनि त उपाय त होला, त्यो पनि बताइदिनुहोस्। बुवा जस्तो व्यक्ति हुनुहुन्छ उहाँ होइन, सम्मान स्वरूप तपाईँले बताइदिनुहोस्। तपाईँले अघि भर्खरै नमस्कार पनि गर्नुभएको छ। कतिपयले भनौँ न भने चाहिँ हामी मानव जाति होइन, हामीले नै अपराध गर्छौँ भने हामीले नै त्यसलाई स्वीकार्न पनि सक्नुपर्छ है भन्ने कुरा पनि हामी मान्छौँ नि।
त्यहाँ चाहिँ बुवाले अब मेरो भनाइमा त्यहाँ चाहिँ बुवाले सर्लक्क जाने, त्यो देवी देवतासँग शक्ति माग्ने, बल माग्ने, मलाई क्षमा दिनुहोस्, मैले गरेँ, मैले तपाईँलाई भुलचुक भयो, यो अन्जान भयो भनेर उहाँले क्षमा मागेर चाहिँ धुपबत्ती बालेर राखिदिनुपर्छ। उहाँ देवी देवतालाई सम्झेर राखिदिनुपर्छ। तर त्यो ठाउँमा हेर्दै जानु, यो अहिले दुई चारजना जनप्रतिनिधिहरू गएर त्यहाँनिर संरक्षण गर्नुपर्छ भन्दै गर्दाखेरि पनि संरक्षण गर्न दिएका छैनन्। कतिले यो ढुङ्गै हो भनेका छन्। भोलि पर्सि थाहा हुन्छ कि धेरै वर्ष लाग्दैन, त्यो एकदम शक्तिशाली देवी हुनुहुन्छ, त्यहाँनिर चाहिँ सबैजनाले मान्ने गुन्ने र त्यो शिलालाई पूजा गर्ने चाहिँ 100% हुन्छ।
अब जस्तो स्थानीय तहको सरकारले पनि केही त्यसको त्यो विषयलाई लिएर चासो देखाइरहेको छ होइन, अब सम्भव भएसम्म अब के त्यहाँनिर तपाईँको ध्यान दृष्टिले के भन्छ कि त्यहाँनिर मन्दिर बनाउनु पर्छ भन्ने तपाईँको भनाइ छ कि अथवा त्यही ढुङ्गालाई चाहिँ वरिपरि बारेर त्यहाँ पूजा गर्ने ठाउँ बनाउनु पर्छ भन्ने के छ तपाईँको चाहना?
हजुर, मेरो चाहना चाहिँ विशेष गरी म एउटा देवी देवताको शक्ति चलेर शक्ति आएर म पनि यो ठाउँमा झाँक्री भएर सबैको सेवा गरिरहेको हुन्छु, दिनदुखीको बिरामी भएका मान्छेको सेवा गरिरहेको हुन्छु।
चाहना भन्दा पनि विशेष गरी अनुरोध भनौँ न।
त्यो सत्य बोल्दै गर्दा सत्य भन्नै पर्दाखेरि त्यो शिलालाई चाहिँ त्यहाँबाट ननिकालिकन त्यहीँनिर नै संरक्षण गरेर त्यो पाँचै शिलालाई संरक्षण गरेर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले संरक्षण गरेर त्यहीँ नै मठ मन्दिर बनाएर राखेर त्यसलाई सकेसम्म देवी देवताको वरिपरि कम्पाउन्ड गरेर नछोपिकन देवता उहाँलाई चाहिँ नछोपिकन यत्रो समयसम्म त जमिन मुनि छोपेर बस्नुभयो, अब चाहिँ खुला आकाशमा राखेर सबैजनाले वरिपरिबाट पूजा गर्ने गरी संरक्षण गरेर चाहिँ त्यहीँनिर नै मन्दिर मठ मन्दिर बनाएर राख्नुपर्छ।
हो।
अब देवी देवता चलेर आउनुहुन्छ, म त मान्छु, सबैको आङमा आउँछन्, देवी देवताको आस्था हुने मान्छे आउँछन्। तर देवी देवतालाई चाहिँ एकैचोटि अब उहाँ यहाँ शिवको एउटा प्रतीक राखेको छौँ, यो शिवको देख्न छ देवता घटट्ट आउँछ भन्ने हुँदैन क्या।
ए ए
त्यसलाई चाहिँ बोलाउनु पर्यो, धुपद्वार गर्नु पर्यो, उहाँलाई साङ गर्नु पर्यो, धुपबत्ती बालेर दियोबत्ती बालेर टक्क राखेपछि अनि त्यस पछाडि चाहिँ देवी देवता बोलाएपछि आउने। शिला देख्नुभन्दा अगाडि नै कोही अब ए नागिन पारामा लट्ठ बनेर काम्नु भएको छ, उहाँलाई अब देउतै आएर गरे होला हुन चाहिँ। तर एक्कासी म के भन्छु भने नि, देउता भन्ने भन्नासाथ छप्प छोपेर आउनन्, छोप्प व्यथा हुनेलाई चाहिँ झ्याप्प छोपिहाल्छ, कतिखेर छोप्छ त्यो थाहा हुँदैन। नत्र भनेदेखि देउतै आएको मान्छेलाई चाहिँ कि घरबाटै जगाएर हिँड्नु पर्यो, घरबाट जगाएर टक्क हिँडेर देउता बोलाउँदै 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 गएर त्यो ठाउँ ठहरमा गएर बोले भए हुन्थ्यो। अब बोल्दै गर्दाखेरि देउताले कति वर्ष, कति महिना, कति दिन, कति समय यस्तो सबै भन्नुपर्छ क्या। देउ देउता बोलाएको छ यहाँ, त्यहाँ त एउटा जात्रा जस्तो त्यो म्याजिक गेम हुन्छ नि, त्यस्तो भइरहेछ कि।
त्यहाँ अहिले
त्यहाँ अब एउटा देउ देउता बोलाउने भनेपछि अर्को माता नि आउनु भएको छ, काम्नु भएको छ, देवी देउता चलाउने अर्को पनि आउनु भएको छ, काम्नु भएको छ, होइन?
अब एकजना चस्मा लगाएर नाचेको जस्तो मैले टिकटकमा हेरेँ, सम्भवतः मलाई लाग्छ त्यो भिडियो एडिट गरेर हालेको पनि हुनसक्छ होइन। त्यो आज मात्रै मैले अघि टिकटकमा देखेको थिएँ, उहाँ चाहिँ डान्स गरेको जस्तो हुनुहुन्थ्यो अथवा भनौँ उहाँले काम नै भएको होला, तर टिकटकमा चाहिँ एडिट गरेर हाले हो कि त्यो पनि म अनुमानित भन्न चाहन्छु होइन। त्यहाँ चाहिँ डान्स गरिएको देखेको थिएँ, ब्याकग्राउन्डमा चाहिँ म्युजिक लगाइदिएको थियो क्या।
हो, त्यो मैले पनि देखेको थिएँ।
त्यो चस्मा लगाएर के खालके हो त्यो, त्यो अलिक फरक थियो, अलग धारको थियो त्यो है।
होइन, त्यो जुन त्यो भिडियो हाल्नुहुन्थ्यो, त्यो भिडियो हाल्नु भएको पहिला सुरुबाटै हाल्नुभएको एकजना सरले हाल्नुभएको छ, फेसबुक पेजबाट हाल्नु भएको छ त्यहाँ, होइन? त्यो पेज मैले हेरिरहेको छु। उहाँले हाल्दाखेरि, उहाँले काम्दाखेरि अब देउदेउता बोलाएको मान्छे टक्क लाएर अब चस्मा सस्मा लाउनु भएको छ, मजाले काम्नु भएको छ। उहाँको गल्ती चाहिँ एउटा ठ्याक्क मैले चाहिँ काम्नु भयो, देवी देउता आउँछ लुगा लाउँदा ल जुत्तै धरी लाएर नि कम्पा आएको छ, जुत्ता लाएर चाहिँ, जुत्ता लाएर कपाल बाँधेर टोपी लाएर चस्मा लाएर चाहिँ देवी देउता सर्लक्क चलेर आउँदैनन् क्या। देवी देउता भनेको चाहिँ चोखो मन हुनु पर्यो, जहाँ पनि देउता आउँछन् भन्छन्, तर जुत्ता लाएको छ, अछुतो कपडा लाएको छ, अनि त्यहाँबाट जे पनि खाएको छ, त्यति गर्दाखेरि सर्लक्कै देउता आउँदैनन् क्या।
ए
देवी देउतालाई त खाली खुट्टा हुनु पर्यो, होइन? टक्क लाएर बसिसकेपछि बोलाउनु पर्यो। अब कामेर अनि 13 वर्ष, 13 के अरे 12 वर्ष 13 महिना भने 13 महिना भने
13 महिना के भन्नुहुन्छ तपाईँ? 13 महिना कहिले हुन्छ?
त्यही भनेर कामे त्यहाँ भिडियोमा हेर्नु त, 13 महिना भने
ए 13 महिना भन्नुभएको छ उहाँले?
हो र?
मैले 3 चोटि दोहोऱ्याएर हेरेँ।
होइन, 12 महिना त मलाई थाहा थियो, तर 13 महिना कहाँ, 1 महिना कहाँबाट आयो फेरि?
13 वर्ष 13 महिना समथिङ, 13 वर्ष 13 महिना कि 12 वर्ष 13 महिना, महिना चाहिँ 13 भनेकै छ।
हो
13 वर्ष 13 महिना नै भयो।
ओ परमेश्वर, यहाँ कति भयो बस्नु भएको?
हेर, हामी यहाँ उत्पन्न नभई गुप्त बास बसेको चाहिँ 13 वर्ष 13 महिना नै भयो।
उहाँ दाई पनि हुनुहुन्छ होइन।
हो, खोल्नु त एकचोटि हेर्नु।
13 वर्ष 13 महिना, 13 वर्ष 13 महिना।
13 ए मोबाइल दिनुहोस्, महिना आयो भन्ने अचम्म।
त्यही भएर त नि यहाँ माता झाँक्रीलाई सबैले ढुङ्गी भनेको, चोर भनेको, डाका भनेको त्यही भएर हो कि। सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ। सत्कर्म गर्ने मान्छेलाई कसैले पनि नराम्रो भन्दैन कि।
प्रकाश गुरु कहिले काठमाडौँ आउँदै हुनुहुन्छ कि काठमाडौँबाट उतै जानुहुन्छ कि के छ अवस्था?
अब यसमा चाहिँ ठ्याक्कै गुरु अहिले पोखरा हुनुहुन्छ, पोखराबाट त्यहाँ भक्तजनहरूलाई सेवा दिइराख्नु भएको छ। त्यहाँबाट गुरु 1-2 दिन त्यहीँ बस्नुहुन्छ, 1-2 दिन पछि चाहिँ उहाँ काठमाडौँ फर्किनुहुन्छ।
आज हामीले यहाँ इन्डियाको होइन, इन्डियाबाट पनि आएको देख्यौँ है। के भएको खास उहाँहरूलाई चाहिँ इन्डियाबाट, इन्डिया अलिक टाढै छ नि त यहाँबाट त, विशेष गरी तपाईँको भक्तजन चाहिँ काठमाडौँ केन्द्रितै भनौँ अथवा भनौँ नेपालभित्रबाट आउनुहुन्थ्यो, तर आज भने अलिक फरक देखेँ कि मैले, इन्डियाबाट पाहुनाहरू आउनु भएको छ होइन, भक्तजनहरू आउनु भएको छ, के भएको खास उहाँहरूलाई चाहिँ?
अब यस्तो इन्डियादेखिबाट उहाँहरू धारा आउनुभएको किनभनेदेखि तपाईँको यहाँभन्दा अगाडि एउटा बच्चाको कान नसुन्ने भएर आउनुभएको थियो, उहाँलाई फेरि फलोअपको लागि ल्याउनु भएको, कान सुन्ने प्लस भइरहेछ।
ए
अनि साथमा फेरि अब घर गृहमा गृहस्थीमा शान्ति भएन भनेर चाहिँ उहाँदेखिबाट शान्ति हुन्छ कि प्रकाश भुजेल गुरुकोमा गएपछि भनेर आउनुभएको उहाँहरू। उहाँको काम हामी अवश्य गर्नेछौँ। हेर्नु
ल ठिक छ। अब अहिले के छ अवस्था, चालु अवस्थामा छ कि के छ अहिले, कि बन्द छ कि के छ अहिले?
अहिले चालु भइरहेको छ। अहिले हाम्रो केन्द्रमा सञ्चालन हामीले 24 घन्टा दिइरहेका छौँ, सेवा दिइरहेका छौँ। अब आउने भक्तजनहरूको चाप एकदम बढ्दो छ। अब हामीले चाहिँ सेवा निरन्तर दिइरहेका छौँ।
अहिले भक्तजनहरू कस्तो कस्तो रोगीहरू चाहिँ आउनुहुन्छ भनौँ, अथवा कस्तो कस्तो रोग लिएर चाहिँ निको पारिदिनु पर्यो गुरु भन्दै आउनुहुन्छ?
अब अहिले अब हातगोडा नचलिने आउनुहुन्छ हाम्रोमा त, देउदेउता बोलाउने पनि आउनुहुन्छ होइन, कान नसुन्ने, नबोल्ने, नहिँड्ने, टुनामुना लगाउने, घर गृहमा शान्ति नभएको, घर गृहहरू बान्ने, कुलकुलाइने उतार्ने मान्छे सबै झारफुक विद्याबाट र झाँक्री विद्याबाट हुने चाहिँ सबैजना दुःख परेर र हामीप्रति आस्था राख्ने चाहिँ आउनुहुन्छ यहाँ।
म तपाईँलाई एउटा अर्को भिडियो पनि देखाउन चाहिरहेको थिएँ, ठ्याक्कै उहाँ एकजना सरले देखाइदिइहाल्नुभयो। अलिकति ठुलो साउन्ड बनाउनु,
मासको कुरा गर्यो भने धामी झाँक्री बदनाम हुन्छ। त्यसको कुरा गर्यो भने धामी झाँक्री बदनाम हुन्छ। किन? पहिला पहिला कान नसुन्ने कान सुन्यो रे, खुट्टो चल्यो रे, पछि त डाक्टरको लाइसेन्स लियो रे भन्ने मान्छेले अनि त्यसलाई झाँक्री भन्ने कि डाक्टर भन्ने? त्यो सबै सेटिङ गरेर सेटिङबाट चलेको झाँक्रीलाई म झाँक्री भन्दैन।
अलिकति माथि नै उठाएर सुन्नु न।
मैले भने पानीले रोकिदिन्छु भन्ने, अस्ति 27 घन्टा पानीबाट रोक्नु पर्ने नि उसले, खै त रोकेको खै?
त्यही त, त्यही त।
नचाहिने कुरा बोल्नु पनि हुँदैन के।
अब यो भिडियो
खै ल्याउनुहोस् त, अलिकति पुरा भिडियो प्ले भएन, ठ्याक्कै एड आइदियो। ल अब यो विषयलाई के भन्नुहुन्छ? प्रकाश गुरुले चाहिँ उहाँले एउटा आरोप लाउनु भएको रहेछ होइन, सब सेटिङमा गरिएको भिडियोहरू सार्वजनिक भयो भन्ने कुराहरू आयो।
सेटिङमा गर्ने हो भनेदेखि अचम्म लाग्छ क्या, जसले गर्छ। नेपालमा झाँक्री विद्याबाट उपचार भएर बिरामी निको हुन्छ भनेर यो काठमाडौँ एरियामा झाँक्री उत्पादन गरेको, यो झाँक्री गरेर झारफुक गरेर विश्व हुन्छ भनेर चाहिँ सामाजिक सञ्जालमा आएर जति पनि झाँक्री जन्माएकै प्रकाश भुजेलले हो। कसैले ठुलो कुरो गरेरै हुँदैन।
त्यो हावा कुरा नगर्नुहोस् न, पत्याउँ कि पत्याइदिनु पर्ने भन्नुहोस् त।
यो पत्यो नत्र भनेदेखि अहिलेसम्म कहाँ चाहिँ आएको थियो त नत्र भन्नु त ल। झाँक्री माता चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा प्रकाश भुजेलभन्दा अगाडि कुन चाहिँ मान्छे चाहिँ चर्चामा थियो ल भन्नुहोस् त।
होइन, पहिला थियो त, जस्तो पूर्वको झाँक्रीहरू पनि हुनुहुन्थ्यो, अरू पनि झाँक्री गुरुहरू त आउनु भएको थियो त, पहिला पनि भाइरल हुनुभएको थियो।
भाइरल मात्र भएर भएन के, पपुलर मात्र भएर भएन, काम गरेर देखाएको प्रकाश भुजेलले जस्तै काम गरेर देखाएको झाँक्री कहाँ छ ल भन्नु।
अनि होइन, अलिकति फरक धारको हुनुहुन्छ, जस्तो अरू झाँक्री गुरुहरूले चाहिँ दुःख पाएको ठाउँमा चाहिँ पैसा सैसा दिएर सहयोग गरेको चाहिँ देखिएको थिएन, यता प्रकाश गुरुको चाहिँ त्यो एउटा चाहिँ देखिएको छ फेरि।
अब त्यो एउटा मात्र होइन के, तपाईँको पैसा दिएर मात्र त्यो एउटा भन्ने हुँदैन, निको पनि पारेर चाहिँ दिनमा नत्र यहाँ सयौँजना मान्छे किन आउँछन् त?
अनि
नत्र निको नभए भएदेखि त खेदिहाल्थ्यो नि, खेद्दैन थियो त? निको भएको भएर त यहाँनिर चाहिँ निरन्तर रूपमा कहिले पनि भक्तजनै घट्दैन। हाम्रोमा हुँदै हुँदैनन्। ए आज त मान्छे भनन् भक्तजन भनौँ भने 100-150 जना भक्तजन हुन्छन् बिहानदेखि बेलुकासम्म।
उहाँ जुन अहिले भर्खरै बोल्नुभएको झाँक्री गुरुले यो पनि आरोप लाउनु भएको छ, यदि अस्ति पानी रोक्न सक्ने भएको भए 5 दिन त्यो पानी पर्ने भन्ने बेलामा किन नरोकेको त भन्ने कुरा पनि गर्नुभयो।
अब यस्तो हो क्या, पानी रोक्ने त वैज्ञानिकले त्यस भएदेखि साइन्टिस्ट त मर्नै नपर्ने त, त्यस भए किन मर्छन् त साइन्टिस्टहरू? हेर्नु, अब पानी आएको पानीलाई यो प्राकृतिकलाई नै रोक्ने भन्ने त कसैले पनि रोक्दैन नि त। यो पनि तपाईँको प्राकृतिकलाई रोक्नलाई त अब के यो चाइनाले जस्तो लिएर गएर एकतिको पानी अर्कोतिर खनाउनु पर्यो, त्यो गर्ने यन्त्र हामीसँग छैन। झारफुक विद्याबाट गर्ने उहाँलाई नै सेटिङमा बोल्न लाग्छ, उहाँ हाम्रो कन्ट्याक्टमा आइसक्नु भएको छ। यो भिडियो डिलिट भइसकेको छ।
हो र?
यो सामाजिक सञ्जालमा अहिले यो क्लिप काटेर हाले भिडियो मात्र हो, यो जुन मान्छेले हाल्नु भएको थियो नि त्यो मान्छेले डिलिट गरिसक्नु भयो।
के भन्नुहुन्छ? कसरी सेटिङ भयो त?
सत्य सेटिङमा 5000 रुपियाँ पैसा दिएर भने अरे उहाँ।
कसरी सेटिङ? यो तपाईँको आरोप हो कि तपाईँसँग यसको तथ्य प्रमाण छ?
आरोप होइन, यो त तथ्य प्रमाण आउँदैछ, तथ्य प्रमाण छिटै जुट्दैछ। 5000 रुपियाँ दिएर बोल्न लाग्यो रे सिधा।
अनि प्रकाश गुरुसँग चाहिँ त्यस्तो के रिस थियो, के राग थियो, 5000 किन दिनु पर्यो, फेरि उहाँ गुरुले किन त्यसरी बोल्नु पर्यो, फेरि उहाँ के भाइरल हुनुलाई आएको हो कि? प्रश्नहरू धेरै खडा भएका छन् कि?
अब यसमा म चाहिँ दुई प्रश्न, दुईटा पाटो, दुईटा धार राख्छु। किनभनेदेखि एउटा मान्छेलाई लोभ लालचमा देखाएर बोलिदिनुहोस् भनेर सोझो मान्छेलाई फसाएको पनि हुनसक्छ। यतिसम्म ठ्याक्कै बुझ्दै होइन, यो बुढो मान्छे हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँले उहाँको मनदेखिबाट नै भनेको होइन, यो मान्छेले उचालेर कुनै पत्रकारले बोल्न लगाएको त्यही हो।
मान्छे उहाँ सोझो लाग्यो मलाई, होइन? फेरि पत्रकारले चाहिँ नभन्नु न।
पत्रकारले चाहिँ तपाईँको चाहिँ नि बोल्नु भनेर भन्नुभएको छ र उहाँले बोले भनेर भनिसक्नुभयो फोन गरेर हिजो।
ए हो र?
हो, हामीले त पैसा लिएको प्रमाण अब आउन बाँकी, पैसा बुवालाई दिएको प्रमाण आउन बाँकी भएको भएर मान्छे नभने मात्र हो, प्रमाण आएपछि हामी कारवाही गर्नेछौँ।
ल ठिक छ। अब अन्तिममा जाँदा जाँदै त्यहाँ जहाँ घटना घटेको छ अहिलेको यो 5वटा शिलाको जुन विषयलाई यतिखेर देशभरिबाट हेरिरहेको छ होइन, स्थानीय त्यहाँको बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको यो प्रकाश भुजेल भनौँ न तपाईँको यो संस्थानबाट चाहिँ?
विशेष गरी हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घबाट त्यो मन्दिरलाई चाहिँ संरक्षण गर्नुपर्छ। त्यो यथार्थ शिला हो, त्यो देवी देवताको शिला छ, त्यहाँ देवीको शिला छ, नागको शिला छ, त्यहाँ नाग देवी देवताको बास छ। त्यो चाहिँ सकेसम्म त्यहाँबाट स्थानीय जनप्रतिनिधिहरू लगाए सबैजना लाएर त्यहाँबाट ननिकाल्नुहोस्, त्यहीँ संरक्षण गरिदिनु होला। यदि त्यहाँबाट निकाल्नै पर्ने, निकालेर लाने भनेर चाहिँ भन्नुहुन्छ भने जुन चाहिँ स्त्रीको अङ्गमा आएर बोल्नु भएको छ देउता, उहाँ स्त्रीले कुन चाहिँ ठाउँमा चोखो भनेर लिएर गएर राख्नुहुन्छ, त्यहाँ पहिला क्षमा पूजा नगरिकन निकाल्नु हुँदैन।
ए हो र? ए भनेपछि पहिला क्षमा पूजा गर्नुपर्छ,
त्यहाँ पहिला त्यहाँनिर चाहिँ पहिला क्षमा पूजा गर्नु पर्यो। त्यहाँनिर चाहिँ क्षमा पूजा विधि विधानबाट क्षमा पूजा गरेर त्यो शिलालाई बक्साएर त्यो शिला यथार्थ सत्यमा खेल्दै गर्दा आउँदै गर्दा त्यो शिला त्यो बसेको ठाउँबाट हल्लिनुपर्छ।
हल्लिनुपर्छ।
त्यहाँनिर धुपद्वार गरेर क्षमा मागेपछि त्यो शिला आफै हल्लिएर अलिकति कि ठाउँ सर्नुपर्छ कि अलिकति हल्लिएर कोल्टिएर बस्नुपर्छ, अनि त्यसपछि मात्र उचालेर उहाँलाई विराजमान गरेर लिएर गएर अनि स्नान गर्नुपर्छ, ट्याक्क राख्नुपर्छ।
हुन्छ गुरु, अब तपाईँकोमा आउन लाग्नु भएको भक्तजनहरूलाई के भन्नुहुन्छ र अथवा भनौँ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्ने जो पनि हुनुहुन्छ, यही भनौँ कोही हुनुहुन्छ भने कसरी सम्पर्क गर्ने ठेगाना पनि बताइदिनु होला, नम्बर पनि बताइदिनुहोस्।
हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको लोकेसन माकलबारी गेटै नजिकै छौँ। 98 43 24 23 45 98 080 87 567 मा कन्ट्याक्ट गरेर
होइन गुरु, तपाईँ अलिकति हतारमा हुनुहुन्छ कि अलिक नम्बर चाहिँ अलिक स्लोली बताइदिनुहोस् न। ट्रेन भागेको छैन, प्लेन उड्न लागेको छैन।
भक्तजनहरू हुनुहुन्छ, त्यही भएर नि 98 43 24 23 45 98 080 87 567 मा कल गर्न सक्नुहुन्छ। हाम्रो प्रकाश भुजेल आइडी दुईटा छ, त्यसमा पनि बायामा नम्बर छ, त्यसमा कल गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी नेपाल तान्त्रिक झाँक्री सङ्घबाट हामी प्रति विश्वास राखेर आउने सम्पूर्ण भक्तजनहरूलाई हामी 24 घन्टा सेवा दिनेछौँ। तपाईँहरूको सेवाको लागि हामी अहोरात्र खटिराखेका छौँ, खट्नेछौँ पनि। भोलिको दिनसम्म तपाईँहरूको सेवा गर्न पाइन्छ भन्ने हामीलाई आशा छ।
र अर्को एउटा कुरो के छ भने मैले अलिकति सुनिरहेको थिएँ, अहिले विदेशमा भएका कतिपय साथीहरू दाजुभाइ तथा दिदीबहिनीहरूको अनलाइनबाट पनि तपाईँहरूले पूजा गरिराख्नु भएको छ भन्ने पनि सुनिरहेको थिएँ।
हामीले विदेशबाट भएको दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ कतिजना आउन नपाएर, आउन नभ्याएर अब धेरै खर्च हुन्छ नि त विदेशबाट आउनेलाई चाहिँ हाम्रो वाट्सएप चाहिँ 98 43 24 23 45 मा सम्पर्क गर्नुभयो भनेदेखि त्यहाँबाट पनि हामी सेवा दिइरहेका छौँ। टुनामुना लगाउने होइन, घर परिवारमा जोडेको घर परिवार फुटेर बसेको छ भने त्यो परिवार जोडाउने, घरमा केही अनिष्ट भएको छ भनेदेखि दिन दशाहरू काट्ने, घर गृहमा नराम्रो चिज छ भनेदेखि हामी यहाँबाट अनलाइनबाट पनि नराम्रो चिजहरू हटाइदिएर तपाईँलाई शान्तिको बाटो ल केही सहज ढङ्गबाट गर्ने हामीले अनलाइन मार्फत पनि सेवा गरिरहेका छौँ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु गुरु।
हस्, thank you so much. सम्पूर्ण मिडियामा नमस्ते, जय शम्भु, जय भोलेनाथ।